डल्ली सिमेन्टको मात्रै क्यालकुलेसन गर्दा पनि 50 अर्बको हाराहारीमा बजारमा उधारो कम्पनीहरूले डिलर थ्रु दिएका छन्। यहाँ तपाईँलाई सिमेन्ट र डल्लीको माग ठुलो हुन्छ भन्ने आधारमा नै उद्योगहरू आएका थपिएका छन्। त बन्ने त सबै बाँकी छन्। यत्रो मध्यपहाडी लोकमार्ग, यत्रो मदन भण्डारी पथ, ओभर the night त फ्याक्ट्री राख्न सक्दैन नि। त्यो 3 वर्ष 4 वर्ष अगाडि ब्याङ्किङ मिलाउनु पर्यो, ठाउँ मिलाउनु पर्यो, त्यसको टुल्सहरू ल्याउनु पर्यो, अन्य उद्योग भन्ने हो। Premier Wires, Pioneer Motor Cups, Hyundai heavy equipments, Premier Organics, Premier Oxygen, विभिन्न उद्योग र ट्रेडिङ कम्पनीहरू छन्। अब नेपालमा मतलब हेर्नुहोस्, कुनै उद्योग व्यवसाय गर्नु भनेको त्यो भालुको कनपट सरह छ। वाणिज्य विभाग होस् या उद्योग विभाग, कोही पनि सम्बन्धित निकाय होस् या कुनै मतलब प्राइभेट पब्लिक फोरमहरू होस्, कसैले पनि अनुगमन गरेको पाइँदैन। अप्ठ्यारो पर्यो अनुगमन सुरु हुन्छ, नर्मल टाइममा मतलब हुँदैन।
नमस्कार, विकास बहसमा यहाँहरूलाई स्वागत छ। नेपालको निर्माण क्षेत्रले गति लिन सकिरहेको छैन। पूर्वाधार निर्माणमा योजनाहरू थुप्रै छन्, सरकारले बजेट पनि विनियोजन गरेको छ, तर खर्च हुन सकिरहेको छैन। निर्माण क्षेत्रले गति लिन नसक्दा निर्माण सामग्रीहरू उत्पादन गर्ने उद्योगहरूले सङ्कट भोगिरहेका छन् अथवा उद्योगहरूको उत्पादन क्षमता जति छ त्यो स्केलमा उत्पादन गर्न सकिरहेका छैनन्। यो परिवेशमा उद्योगहरू कसरी चलिरहेका छन्, आगामी योजना के बनाइरहेका छन्, यसै विषयमा केन्द्रित रहेर हामीले प्रिमियर स्टिलका महाप्रबन्धक उमेश बराल सरसँग आजको विकास बहस केन्द्रित गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
निर्माण सामग्रीहरूको बजार कस्तो छ?
अब निर्माण सामग्रीको व्यापार भनेको यो नेपाल जब सङ्घीयता लागिसकेपछि यहाँ ठुलो स्कोप देखेर नै आज यत्रा उद्योगहरू आएका छन् र अवश्य पनि पछिका उद्योग भनेको 2 वर्ष 1 वर्षको लागि राखिँदैन, 50औँ वर्ष 40औँ वर्षको लागि मान्छेले सोचेर राखेको हुन्छ। त्यो हिसाबले यो वर्ष केही निराशाजनक भए पनि आगामी वर्ष आशावादी छौँ।
अहिले उत्पादन तथा बिक्री बढिरहेको छ, स्थिर छ अथवा घटिरहेको छ?
यसलाई यसरी हेरौँ, अब एभरेज हिसाबले हेर्नुहुन्छ भने निराशा पुरै उत्पादन अनुसार बिक्री थिएन। अहिले गएको एक महिनामा केही हो कि जस्तो मात्रै छ, तर त्यो पनि हामीले अस्थायी रूपमा मानेका छौँ र यो वर्ष हाम्रो लगभग यो असारसम्मै निर्माण सामग्री उत्पादकहरूको लागि निराशाजनक वर्ष नै होला जस्तो छ।
त्यसको कारणहरू के के हुन्, आधारहरू के के हुन्?
यसको कारण समष्टिगत रूपमा लिनु पर्दाखेरि एकजनालाई मात्रै दिएन। मूल त कुरा के छ भने योजना, सरकारी योजना र सरकारी नियममै बढी डिपेन्ड हुन्छ यी कुराहरू र सङ्घीयता पछिको स्थितिमा देशले जुन नियम कानुनका कुराहरू, अथोरिटीका कुराहरूमा र बजेट बाँडफाँडको कुराहरूमा नै केही कमी कमजोरी देखेर नै निर्माणजन्य उद्योगहरू निर्माण सामग्री आपूर्ति गर्न पाएर नफस्टाएको स्थिति छ। र दोस्रो स्थितिमा के छ भने फाइनेन्स यानि कि आर्थिक सङ्कट, यानि कि जग्गाको किता काटदेखि लिएर वित्तीय स्थितिमा डिसबर्समेन्ट गर्ने, ब्याङ्कहरूले गर्ने डिसबर्समेन्ट जुन लोन छ, यो कुरामा पनि केही कडाइ भएको स्थितिमा जुन निर्माणजन्य उद्योगहरूको आपूर्ति कम भएको पाइन्छ।
तपाईँहरूको बुझाइमा सरकारी परियोजनाहरूको निर्माण कार्यले गति लिन नसक्दाखेरि निर्माण सामग्रीको बजारमा सुस्ती आएको हो, मन्दी आएको हो, अथवा व्यक्तिगत घरहरू निर्माणमा पनि सुस्त आएको कारणले निर्माण सामग्रीहरूको बजार सुस्त आएको हो?
व्यक्तिगत तवरले घर बनाउने कार्यमा सुस्ताएको होइन, यो सुस्ताउने अवस्था राष्ट्रले सिर्जना गरेको हो। किनभने नेपाल एउटा मतलब विकासोन्मुख राष्ट्र हो र यहाँ कति पर्सेन्ट मान्छे सहरमा बस्छन् तपाईँहरूलाई पनि डाटा प्रष्टै होला। अझै पनि हामी गरिबीको रेखामुनि कति जनसङ्ख्या छौँ र हाम्रो लागि यो भनेको अहिले मेरो विचारमा डाटागत हिसाबले हेर्दाखेरि 20 देखि 25% मात्रै मान्छे सहरमा बस्छन्, बाँकी अहिले पनि न्यूनतम गरिबीको रेखामुनि नै छन्। देख्दाखेरि नेपालीको प्रति आय बढेको छ या के छ, गरिबीको रेखा कि यो डाटाहरू लिइन्छ एभरेजमा लिँदाखेरि, तर सहरीकरण हुने कुराहरूदेखि लिएर विकास हुने कुराहरूमा धेरै ठुलो स्कोप छ र यो राष्ट्रको नीति नियममै बढी डिपेन्ड छ। त्यो कारणले नै यो कमी भएको छ।
एक दशकलाई हेर्ने हो भने खास गरी स्टिल उद्योग अथवा सिमेन्ट उद्योगहरू सङ्ख्यात्मक रूपमा पनि उद्योगहरू नयाँ आए, थपिए अथवा भइरहेका उद्योगहरूले पनि आफ्नो उत्पादन क्षमता वृद्धि गरेको हामी देख्छौँ। अब उनीहरूले के बजारको यो सिचुएसनको कल्पना गरेका थिएनन् अथवा उद्यमीहरूले बजारको विकास जसरी हुन्छ भनेर एउटा सोच बनाएका थिए, अनुमान गरेका थिए, त्योभन्दा फरक सिचुएसन विकास भएको?
फरक चाहिँ फरकै भएको, किन यसको दुईवटा कारण म तपाईँलाई बताउँछु। एउटा के छ भने जब देश गणतन्त्रमा उन्मुख भयो त्यसपछि हरेक हाम्रो 7वटा प्रदेशमा सङ्घीयता लागू भयो होइन। सङ्घीयता लागू भएपछि त्यो सङ्घको डेभलपमेन्ट हुन्छ, त्यहाँ इन्फ्रास्ट्रक्चर बढ्छ र सँगसँगै देशका अरू जेनरल डेभलपमेन्टहरू जस्तो रोडदेखि लिएर ब्रिज, नेपाल 68% पहाडी मुलुक हो, 17% मात्रै तराई मुलुक हो, बाँकी पहाडी मुलुकका जति पनि तपाईँलाई चाहिँ बाटाघाटामा पुल अनिवार्य छ। हरेक खोल्सामा कलभर्टदेखि लिएर जहाँ पनि तपाईँलाई पुल अनिवार्य छ। यो समतल भूमि भए पुल नहोला, त्यसले गर्दा यहाँ तपाईँलाई सिमेन्ट र डन्डीको माग ठुलो हुन्छ भन्ने आधारमा नै उद्योगहरू आएका थपिएका छन् र उद्योग थपिए। उद्योग थपिने यो नेचुरल प्र्याक्टिस हो, किनभने टेक्नोलोजी र उत्पादन क्षमता भनेको त्यो समसामयिक हुन्छ। आज जुन टेक्नोलोजी छ र जुन उत्पादन क्षमता छ त्यो काहीँ न काहीँबाट जुन टेक्नोलोजी आएको हुन्छ त्यसले पहिलेको टेक्नोलोजीलाई सुपरसिड गर्छ, यानि कि त्यसलाई विशिष्टताको हिसाबले पनि अगाडि बढ्छ। त्यस कारणले पनि उद्योगहरू थपिन्छ र आज उद्योगहरू जुन थपिएका छन् ती पहिलेका उद्योगभन्दा यसमा के विशिष्टता छ, त्यो पहिलेको उद्योग 10 वर्ष चल्यो, 15 वर्ष चल्यो, अब त्यो रिप्लेस हुनुपर्ने हो कि डिस्प्लेस हुनुपर्ने हो कि नयाँ आएको उद्योग छ, त्यसरी पनि उद्योग थपिन्छ। एउटै कारण होइन कि उसकै प्यारलली थपिएको भनेर हामीले हेर्नु हुँदैन। आज तपाईँ एन्ड्रोइड फोन भन्नुहुन्छ, स्मार्टफोन हुन्छ या कुनै पनि फोन, तपाईँ किन त्यो टेक्नोलोजीमा आएर त्यसले अरू पहिलेकोलाई सुपरसिड गर्छ त भन्दाखेरि के यसको फिचरले गर्छ, त्यसको प्रयोगले गर्छ। यही परिप्रेक्ष्यमा तपाईँलाई देशको पोलिटिकल सिचुएसन, देशको एउटा विकासमूलक नेचर र आम मानिसमा अब यो कन्सेप्टमा हामीले यो टेक्नोलोजीमा बनाउने हो भन्ने कारणले पनि उद्योगहरू थपिएका हुन्छन्। त्यही सिलसिलामा आएका उद्योगहरू।
उद्योग त आयो तर बजार विकास चाहिँ भएन अथवा डिमान्ड चाहिँ पर्याप्त भएन।
बजार विकासको कुरो त मैले डिमान्ड बढ्छ, डिमान्ड अहिलेको टेम्पोररी हिसाबले नबढ्यो कि नीति नियमको कुरा मैले तपाईँलाई बताएँ होला। अब प्रदेशलाई अधिकार दिएको छ, प्रदेशले नीति नियम या त्यसको विनियम बनाउन नसकेको हो, या त्यो अनुसारको म्यान पावर खटाउन नसकेको हो, या कुनै योजनाहरू रोकिएका छन्। तपाईँले कतिपय अहिले पनि कन्ट्र्याक्टरहरूले कति ठाउँ पुल दुईवटा पिलर ढलान गरेर चाहिँ छोडेको तपाईँहरूले सुन्नु भएको छ। त बन्ने त सबै बाँकी छन्, यत्रो मध्य पहाडी लोकमार्ग, यत्रो मदन भण्डारी पथ, जति पनि ऊ छन्, रेलवेका प्रोजेक्टहरू छन्, प्रोजेक्ट त छन् नि त, र राष्ट्र गौरवका योजनाहरू त छन्, तर किन त्यो अगाडि बढाउने? त्यो स्कोप त मान्छेले ओभर the night त फ्याक्ट्री राख्न सक्दैन नि। त्यो 3 वर्ष 4 वर्ष अगाडि ब्याङ्किङ मिलाउनु पर्यो, ठाउँ मिलाउनु पर्यो, त्यसको टुल्सहरू ल्याउनु पर्यो, अन्य उद्योग बन्ने हो।
परिवर्तन धेरै भए, राजनीतिक परिवर्तन भयो, सङ्घीयता भयो, अधिकार विकेन्द्रित भयो, योजनाहरू गाउँ गाउँमा ठुल्ठुला योजना बनेका छन्, एयरपोर्टहरू त्यत्तिकै चर्चा हुन्छ, सडकको त्यत्तिकै प्रत्येक गाउँपालिकामा चाहिँ पक्की सडक बनाउने भनेर सरकारले योजना बनाएको छ, रेलको छ कुरा छ, सुरुङ मार्गको कुरा छ।
हजुर,
निर्माणका परियोजनाहरू सुन्दाखेरि लाग्छ केही वर्षमै देशमा ठुलो परिवर्तन आउँछ, तर गति रियल टर्ममा जे काम भइरहेको छ नि त्यो हेर्दाखेरि चाहिँ आशावादी हुने अवस्था देखिँदैन। खास गरी सर्वसाधारणबाट व्यापक निराशाहरू अभिव्यक्त भइरहेको देख्छौँ। एउटा उद्यमी जसले यो क्षेत्रमा साँच्चीकै गहिरो रूपमा अध्ययन गरिरहेको छ अथवा पोखरी कति गहिरो छ भनेर पौडिरहेको छ, तपाईँको फिलिङ के छ, तपाईँको बुझाइ के छ? अब विकास निर्माणले गति लिन्छ अथवा यस्तै यस्तै हो, पब्लिकले जस्तै तपाईँहरू पनि निराशाको घेरामा बसिरहनु भएको छ?
अब यस्तो छ, अब नेपालमा मतलब हेर्नुहोस्, कुनै उद्योग व्यवसाय गर्नु भनेको त्यो भालुको कनपट सरह छ होइन। नाफा हुने नहुने भन्दा पनि त्यसलाई कसरी टिकाउने भन्ने कुरो बडा समस्याको स्थिति छ। आशा त कुनै प्रोजेक्टेड ब्यालेन्स सिट अथवा प्रोजेक्टेड योजना तपाईँ दिनुहुन्छ भने त्यहाँ फाइदा देखिएर नै गरिन्छ। व्यवसाय भनेको फाइदाको लागि गर्ने हो। त्यो स्थितिमा हिजो जुन तपाईँले प्रोजेक्टेड ब्याङ्कलाई प्रपोजल दिनुभयो भने त्यो पक्का पनि फाइदा देखेर दिनुभयो, ब्याङ्कले पनि त्यसमा फाइदा देखेरै लगानी गर्यो, तर त्यो अनुसारको कार्यान्वयन भएन। अब त्यो के फ्याक्टरले भएन त भन्ने कुरो हामीले आम मानिसले बुझ्ने कुरा सिलसिलामा जाँदा त्यो इन्टरनल र एक्सटर्नल फ्याक्टर दुइटै हुन्छ। एउटा त के छ, हाम्रो सरकारी नीति नियमको कुरा मैले अघि पनि गरेँ, मेन फ्याक्टर त्यो हुन्छ, देशको वित्तीय स्थितिको कुरा हुन्छ। आज जुन डेफिसिट स्थितिमा आज एक्सपोर्ट इम्पोर्टको स्थिति छ, यो एलार्मिङ सिचुएसनमा पुगेको छ। तर अर्को पक्ष के छ भने देशले योजनाहरूमा एउटा गति चाहिँ लिइरहेको छ। त एक्सटर्नल कन्ट्रिब्युसन होस् या इन्टरनल कन्ट्रिब्युसन होस्, तपाईँलाई भोलि गएर त्यो सक्सेस भयो भने त फेरि तिनै चिज निड हुन्छन्।
यसरी हेरौँ न सर, आजको दिनमा निर्माण सामग्रीको माग वार्षिक कति छ? कम्पनीहरूको उत्पादन क्षमता कति छ?
सरस्वती त्यसलाई डाटामै ल्याउने हो भने आजको दिनमा तपाईँलाई हामीले टनको हिसाबले लान्छौँ। हामीले 18देखि 20 करोड तपाईँलाई चाहिँ ब्यागमा सिमेन्टको डिमान्ड छ र डन्डीको हिसाब गर्नुहुन्छ भने 15 लाख हाराहारीको टनको डिमान्ड छ। तर उत्पादन के छ तपाईँलाई डन्डीमा तपाईँलाई अहिले आएका उद्योग समेत जोड्दाखेरि यो 25 लाख टनभन्दा माथिको बजार छ, मतलब उत्पादन क्षमता छ। र सिमेन्टमा तपाईँलाई लगभग 30 करोड हाराहारीको बोराको उत्पादन क्यापेसिटी छ।
हो, यो फिगरले के भन्छ भने बजारमा सम्भावित मागको झन्डै झन्डै 60-70% ओभर क्यापासिटीका उद्योगहरू स्थापना भइसकेका छन्।
छन्।
यो भनेको त फेरि अनप्लानिङ डेभलपमेन्ट जस्तो भएन, अथवा बजारको आवश्यकताभन्दा बढी उद्योगहरू खुले कि भन्ने सङ्केत गर्दैन यसले?
त्यसरी हेर्नु भएन, कुनै पनि बिजनेसमा 100% अकुपेन्सी हुन्छ भन्ने जरुरी छैन। तर सङ्कटग्रस्त स्थितिमा आज चाइनामा तपाईँलाई जुन अहिले कोरोना भाइरस भयो, उसले त्यो अस्पताल पुग्यो त पुगेन नि त, उसले रातारात उसले अस्पताल बनाउनु पर्यो। हिजो प्रोभिजन गरेर तपाईँले अस्पताल बनेको ल बेडै खाली भए पनि आजको सङ्कट स्थितिमा त उसले त्यो अस्पतालले भ्याउँथ्यो होला नि त। तर किन बनाउनु पर्यो त? ओभर the night industry बन्दैन। मैले अहिले पनि यो कुरा यही तपाईँलाई भने त आज हामी ठिक छ 80% क्यापेसिटीमा चल्यो या 70% चल्यो भने रन त हामी गर्छौँ नि त। तर भोलि तपाईँको डिमान्ड भए त बढ्यो, अस्ति भूकम्प आयो 72 सालमा, तपाईँले जस्ता इन्डियाबाट ल्याउनु पऱ्यो या थर्ड कन्ट्रीबाट ल्याउनु पऱ्यो, मतलब कति चिजको सर्टेज भयो। त त्यो स्थितिमा तपाईँको आफ्नै देशमा कुनै चिज भइदिएको भए तपाईँले त्यहाँबाटै पाउनुहुन्थ्यो, आफ्नै स्वदेशी उत्पादन पाउनुहुन्थ्यो। त त्यसले गर्दा के हुन्छ भने 100% नै चल्नुपर्छ कुनै चिज भन्ने छैन। कुनै स्कुल खोल्नुहुन्छ, 500 क्यापेसिटीको स्कुल छ, 300 विद्यार्थी भने त चलाउनुहुन्छ नि त। रनिङ कस्टले तपाईँलाई पुग्छ या कस्ट प्लस प्राइसिङ तपाईँलाई केही सर्भाइभ गर्न पुगिरहेछ भने फ्युचरको तपाईँको पोलिसी हेरेर या फ्युचर एक्सपेक्टेसनबाट पनि उद्योग खोलिन्छ। यही सिनारीमा आएका उद्योग हुन् र उनीहरूले डाटा एनालाइसिस गरेका उद्योगीहरूले तपाईँलाई चाहिँ नेपालको बहुउद्देश्य योजनाहरू जुन थिए, या भनौँ अरुण थर्ड होस् या पश्चिम सेती होस् या बुढी गण्डकी होस् या अरू मतलब सिक्टा होस्, कुनै पनि राष्ट्र गौरवका आयोजनाहरू र तपाईँलाई अरू इन्फ्रास्ट्रक्चर जुन देशको अब संसद भवन बन्दैछ या तपाईँलाई हरेक सङ्घीय प्रदेशहरूमा राजधानीहरूमा चाहिँ त्यसको इन्फ्रास्ट्रक्चर बन्नु पर्यो। अहिले त अरूको ठाउँमा लिएर भाडामा लिएर बसिरहेका छन् नि त, त खोइ त ती त सुरुै भएका छैनन्। त त्यसले गर्दा के छ, एक्सपेक्टेसन हामीले त्यो हिसाबले त्यो ओभर the limit राखेको होइन।
भनेपछि अहिले केही सुस्ती आए पनि अथवा केही मन्दी आए पनि निकट भविष्यमा बजार राम्रो हुन्छ र उद्योगहरू स्मुथली चल्छन् भन्ने तपाईँहरूको विश्लेषण छ।
एकदम सिमेन्टको परिप्रेक्ष्यमा अलिकति फरक छ, म तपाईँलाई बताउँ। सिमेन्ट आज डन्डी र सिमेन्टमा एउटा फरक छ। तपाईँ हामी यहाँ उत्पादन हुन्छ भन्ने हिसाबले मात्रै हेर्छौँ। डन्डीको पुरै र मेटेरियल अन्य देशबाट ल्याउने हो। सिमेन्टको अहिले तपाईँलाई 70% र मेटेरियल नेपालमै बन्छ र त्यो पहिलेको जुन उताबाट इम्पोर्ट हुने जति पनि नेपाली इन्डस्ट्रीहरू थिए ती डिस्प्लेस हुनैपर्छ। स्वदेशी उत्पादनभन्दा ठुलो त केही हुने भएन नि त। तपाईँको डलर गएन, आफ्नो स्वदेशी मजदुरी लाग्यो, स्वदेशी पैसा भयो, स्वदेशी मान्छेले काम पाए। त सिमेन्टलाई हामीले त सिमेन्ट उद्योग त अहिले पुगेकै छैनन्, डन्डी त एउटा 1% पनि पुगेका छैनन्। मतलब इन टर्म्स अफ आफ्नै खानीको हिसाबले सिमेन्ट उद्योगमा जुन अहिले आफ्नै क्लिङ्कर भएका कम्पनीहरू आएका छन् त्यो हिसाबले त अझै तपाईँलाई 8-10 वटा कम्पनी आउनुपर्छ।
जस्तो नेपालमा पनि फलाम खानीको कुरा, सम्भावनाका कुराहरू आइरहन्छन्, समाचारहरू बनिरहन्छन्, कहाँ फलाम खानी भेटियो, कहाँ उत्खननको प्रयास भयो भन्ने कुरा, तर देखिने रूपमा केही पनि छैन। यो जति पनि कुराहरू भइरहेछन् यो तथ्यपरक नभइकन आएका विषयवस्तु हुन् अथवा सम्भावना छ तर योजना र लगानी प्रपरली हुन नसकेको।
एकदम तपाईँको यो लास्ट पोइन्ट त्यही सही हो। योजना र लगानी नै प्रपर नभएको। नेपालमा खनिजजन्य वस्तुहरू धेरै छन्। अन्वेषणको हिसाबले पनि अब मुख्य कुरा के हुन्छ भने त्यो कति वर्षलाई पुग्ने खानी छ, कति प्योरिटी छ, त्यसले हामीलाई कस्ट कति सर्भाइभ गर्छ, कति भाइबल छ, यो कुरा स्टडी हुन बाँकी हो। खानीको हिसाबले हामीसँग यत्रो जुन चुरे क्षेत्र छ, यत्रो पहाडी क्षेत्र छ, खनिजजन्य वस्तु धेरै छन्। जुन फलामजन्य स्थितिमा पनि तपाईँहरूले हाम्रो पुर्खाहरूले फलामको धाउहरू निकालेर खुकुरी र ऊ बनाएका कुराहरू तपाईँले सुन्नुभएको होला। सिमेन्ट र कमेरो लगाउन एउटै नेचरको चिज हो। तपाईँले पहिले हामी पहाडमा चुना र कमेरो लाएर घर पोत्ने कुराहरू पनि तपाईँले सुन्नुभएको होला। तर के छ त्यो कतिको भाइबल छ, त्यो खनेर एक्जामिट गरेर तपाईँलाई कति वर्षलाई पुग्छ, कति डिपोजिट छ, यो कुरा स्टडी र त्यसको प्युरिटी के छ। किनभने त्यो गलाउन, त्यसलाई फिल्टरेसन गर्न त प्रविधि चाहियो नि त, बत्ती चाहियो, बत्ती बिना त केही छैन, बत्तीमा सफिसियन्ट त भर्खर हुँदैछ नि कन्ट्री। त्यस कारण हामी आशा गरौँ अबको 4-5 वर्षमा यसको केही न केही रिजल्ट आउँछ र भोलिको दिनमा तपाईँलाई चाहिँ हामीले बिलेटहरू पनि या यसको जुन डन्डी बनाउने चिजहरू पनि र मेटेरियल पनि हामीले स्वदेशी उसमै एभाइलेबल हुन्छ।
ठिक छ। अब जस्तो जति र मेटेरियल्सहरू बाहिरबाट आउँछ नि, त्यसमा कति पर्सेन्ट भ्यालु एड भइरहेको छ? हाम्रा इन्डस्ट्रीहरूले त्यसको भ्यालु एड कति गरिरहेका छन्?
र मेटेरियलमा यस्तो छ, अब भन्सार ट्याक्स सबै गरेर होइन, भन्सार ट्याक्स जस्तो लगभग 5-5.5% भन्सार लाग्छ तपाईँलाई, 13% भ्याट भनेको त अब यताको कुरो भयो जुन ग्राहकसँग हामीले कम्पनीले लाउँछौँ, ग्राहकले विक्रेताले उसँग असुल्छ। भनेपछि जस्तो र मेटेरियल कस्ट जुन छ नि, यो समस्या के छ भने त्यो हामीले डलरमा किन्नुपर्छ। इभन इन्डियाबाट किन्दा पनि हामीले डलरमा किन्नुपर्छ। करेन्सी हामीलाई डलर एक्वायर गर्न बडा गाह्रो छ, डलरको रेट भोलाटाइल छ, यो इन्टरनेसनल उसले चाहिँ मोनिटर गर्छ। 15 पैसा डलरमा बढ्नु भनेको तपाईँलाई एक ऱ्याक बढाउँदाखेरि कति इफेक्ट गर्छ कस्टमा, यसरी हेर्नुपर्छ हामीले। डलर बुक गर्न सम्भव छैन, डलर बुक गर्दाखेरि भोलि घट्यो भने त्यो अर्को लस हुन्छ। त यो स्थितिमा के छ भने हामी पुरै इन्डियन यो रेटिङ सिस्टम हुन्छ यो कन्भर्टाइल करेन्सीको, त्यसमा डिपेन्ड छौँ। त्यस कारण हाम्रो हातमा केही पनि छैन।
अब अलिकति मूल्यको बारेमा चर्चा गरौँ। यो स्टिल इन्डस्ट्रीहरूको प्राइस घरि एकदम माथि गइरहेको हुन्छ, घरि अलिक तल झरिरहेको हुन्छ, यसको लजिक के हो?
यसको लजिक दुईवटा छ। एउटा त के छ भन्नुहुन्छ भने डिमान्ड एन्ड सप्लाई। पहिलो कुरा डिमान्ड एन्ड सप्लाई नै कुनै पनि बिजनेसको नेचर भरिएको हुन्छ होइन। दोस्रो हुन्छ यसको जहाँबाट हामी र मेटेरियल ल्याउँछौँ त्यहाँ यसको कस्ट। अहिलेको स्थितिमा तपाईँहरूले 1-1.5 महिना यता धेरै डन्डीको भाउ बढेको सुन्नुभएको होला होइन, 5-7 रुपियाँ किलोमा। त यो भनेको के छ भने इन्डियामा के भयो भन्नुहुन्छ भने त्यहाँ जति पनि लोकल खानीहरू थिए त्यो खानीहरू इलिगल भएको खानीलाई त्यहाँको अदालतले बन्द गरिदियो। बन्द गर्ने बित्तिकै के भयो, त्यसको एउटा आउने सोर्स हाम्रो बन्द भयो। दोस्रो, त्यहाँ अटोमेटिकली इन्डिया ठुलो एक्सपोर्टर हो स्टिलको वर्ल्डमा, इन्डिया, रसिया, चाइना यिनीहरू मतलब एक्सपोर्टर हो, यो जुन बिलेट अथवा फलामको एक्सपोर्टर हुन्। त त्यहाँ उसले जुन थर्ड कन्ट्री या अन्य कन्ट्रीमा जुन एक्सपोर्ट गर्ने, नेपाल त सानो मार्केट हो उसको लागि, हामी 1 लाख टन मगाउँछौँ भने बाहिरबाट अर्डर आयो भने उसलाई 10 लाख टन आउँछ, 20 लाख टनको अर्डर आउँछ भने जसले पनि भोल्युम बिजनेस हेर्छ। त त्यो हिसाबले अहिले करेन्टली 1-1.5 महिना यता उसलाई भियतनाम या चाइना या अन्य कन्ट्रीबाट उसलाई ठुलो अर्डर आएको छ। त उसले के गर्यो, उताको रेट लियो, बिजनेस त त्यही हो, जहाँ रेट पाउँछ त्यहीँ बेच्छ। त त्यो कारणले गर्दा नेपालमा उसले रेट बढाइदियो या सर्ट सप्लाई गरिदियो। त्यो बढ्ने बित्तिकै हामी त डिपेन्डेन्सी छ, हामीसित विकल्प छैन कि नल्याउनु पर्यो कि ल्याएपछि त्यो प्राइसमा बेच्नु पर्यो, भएको एउटा फ्याक्टर त्यो पनि हो हेर्नुहोस्। दोस्रो, यही बेलामा अलिकति डिमान्ड पनि बढेको।
अहिले मार्केट प्राइस कति छ स्टिलको पर केजी?
स्टिलको प्राइसको विषयमा युनिफर्मिटी छैन, कम्पनी वाइज छ। तर हामीले जेनरल यहाँ नेपालमा भएका इन्डस्ट्रीमा दुई तिनवटा कम्पनीको प्राइस छोड्ने हो भने ओभरअल्ली हामी फ्याक्ट्री रेट बताउँछौँ, हामीले 68 प्लस भ्याटमा बेचिरहेको छौँ
तपाईँहरूले 68 प्लस भ्याटमा बेच्दाखेरि उपभोक्ताले अथवा तपाईँले दुवाबीमा फ्याक्ट्री प्राइस 68 रुपियाँ राख्दा त्यसको प्राइस काठमाडौँमा प्रति केजी कति आउँछ, पोखरामा कति आउँछ अनि नेपालगञ्जमा कति आउँछ?
फ्याक्ट्री। यो भाडामा डिपेन्ड हुने कुरा हो, भाडा ट्रान्सपोर्टरको जिम्मा हुन्छ होइन। जस्तो तपाईँलाई अब त्यही चिज मुस्ताङ लानुभयो भने 10 रुपियाँ किलो पर्ला भाडा होइन, त्यही चिज तपाईँले काठमाडौँ ल्याउनु भने 3 रुपियाँ किलो भाडा पर्ला। अब त्यो भनेको के छ भने तपाईँको डिस्ट्रिब्युसन च्यानल र ट्रान्सपोर्टेसन कस्टमा डिपेन्ड गर्छ। हामीले 68 प्लस भ्याटमा बेच्यौँ भने तपाईँ काठमाडौँ आउँदा 3 रुपियाँ भाडा पऱ्यो होइन, 68 8 3 71 रुपियाँ प्लस भ्याटमा त्यो डिलरले पायो। अब डिलरले पनि त त्यहाँ मार्जिन राख्छ, अन्त अल्टिमेट युजर या अल्टिमेट कन्ज्युमरका पुग्दाखेरि उसले कति मार्जिन राख्छ, यो कुनै गाइडलाइन नेपालमा छैन। हेर्नुहोस्, मतलब प्राइसिङ सिस्टमको विषयमा मैले अघि पनि तपाईँले भने, एउटा खाद्य वस्तुमा या कुनै चिजमा तपाईँ प्राइस राख्ने अनिवार्य गर्छ गभर्मेन्ट एकातिर भने होइन, एउटा ग्यासको मूल्यमा 5 रुपियाँ बढ्यो भने यहाँ आन्दोलन हुन्छ, या तपाईँको यस्तो निर्माणजन्य उद्योगको वस्तुको दाम बढ्यो भने कोही पनि बोल्दैन।
जस्तो धेरै प्रडक्टहरूको मूल्य प्रष्ट लेखिएको हुन्छ, इभन सेवाहरूको पनि मूल्य लेखिएको हुन्छ, तर स्टिलको प्राइस लेखिएको हुँदैन।
हुन्छ हुन्छ,
अथवा हामीले बजारमा रड किन्न गयौँ भने त्यसको प्राइस त्यहाँ अङ्कित गरिएको हुँदैन। उपभोक्ता आफूले सही मूल्य तिरिरहेको छु कि ठगिरहेको छु भन्ने कुरा उसलाई फिलिङै हुँदैन। यो किन यस्तो भइरहेछ?
त्यो अनुगमनको कमजोरी हो। कम्पनीहरूले प्राइसिङ सिस्टम दिएका हुन्छन्, जस्तो मेरो त भ्याट बिल हुन्छ, मैले कति बिलमा तपाईँलाई दिएँ त्यो भ्याट बिल हुन्छ, किनभने यो चिज भनेको कस्तो भने बिना भ्याट बेच्न पाइँदैन, मतलब फर्मलाई मात्रै बेच्न पाइन्छ होइन। र जुन प्यान नम्बर छ तपाईँको प्यान नम्बरमा बेच्न पाइन्छ भने प्रष्ट रूपमा त्यहाँ रेट हुन्छ। अब उसले रेटमा ल्यान्डिङ कस्ट ट्रान्सपोर्टेसनको बिल हुन्छ तपाईँलाई भने उसको ल्यान्डिङ कस्टमा उसले कति त्यसमा खर्च लागेको छ जोडेर बेच्ने हो नि, कस्ट प्लस प्राइसिङ। यही हो नेपालको कल्चरै के छ भने कस्ट प्लस प्राइसिङ, तपाईँलाई परेको कस्टमा कति नाफा राख्ने अनि त्यो प्राइसिङ स्ट्राटेजी हो। तर के छ भने एमआरपी भन्छ, एमआरपी भनेको आज तपाईँलाई त्यो त कसैले कसैले निकायले त्यसलाई अनुगमन गर्नु पर्यो। यसमा मतलब तपाईँको वाणिज्य विभाग होस् या उद्योग विभाग कोही पनि सम्बन्धित निकाय होस् या कुनै मतलब प्राइभेट पब्लिक फोरमहरू होस्, कसैले पनि अनुगमन गरेको पाइँदैन। अप्ठ्यारो पर्यो अनुगमन सुरु हुन्छ, नर्मल टाइममा मतलबै हुँदैन,
मैले सिम्पल ढङ्गले भन्नु खोजेँ, तपाईँले भन्नुभयो जुन उत्पादन प्राइस, त्यसपछि होलसेलर प्राइस, डिस्ट्रिब्युटर प्राइस, उपभोक्तासम्म विभिन्न लेयरमा मार्जिन जान्छ, त्यो सबै सबै वस्तुहरूको उत्पादनमा त्यो हुन्छ होइन।
जान्छ। हजुर हुन्छ।
आज चाउचाउको मूल्य 15 रुपियाँ छ भने एमआरपी 15 छ भने त्यसको उत्पादन कस्ट 11 रुपियाँ होला। त्यो विविध बिचमा विभिन्न तहहरूले नाफा सेयरिङ गरेका होलान्। तर जसरी एउटा बिस्कुटमा, चाउचाउमा अथवा चाहिँ इभन एउटा चामलको बोरामा यसको प्राइस यति भनेर लेखिएको हुन्छ भने स्टिलमा किन हुन सक्दैन भन्ने क्वेसन।
होइन, अनुगमनको कमजोरी हो। गभर्मेन्टको नियम छ, प्राइस लाउनुपर्छ भन्ने नियम छ।
प्राइस लाउनुपर्छ भने
जस्तो कुनै डन्डीमा पनि ट्याग हुन्छ, सिमेन्टमा पनि बोरामा प्राइसको लेखिएको हुन्छ, तर त्यसको मतलब सही अनुगमन छैन। 95% कम्पनीले तपाईँलाई प्राइस उपलब्ध गराउँदैन, न सिमेन्ट न डन्डी। केही सीमित कम्पनीले आफ्नो प्राइस बताएका छन्।
स्वनियममा बस्न सक्दैनन् उद्योगहरू।
सो नियममा बस्नलाई हामीले के गरेको हुन्छ भने डिलरलाई रेट दिएको हुन्छ, डिलरले उसलाई कति बेच्ने त्यो डिलरको पार्ट भयो। जस्तो डिलरका प्राइस जस्तो हरेक पसलमा तपाईँलाई मूल्य सूची राख्नुपर्ने भन्ने छ।
होइन, उत्पादनको डेट, एक्सपायर डेट राख्ने कुरा होस् अथवा प्राइस राख्ने होस् अथवा त्यहाँका के के कम्पोनेन्ट त्यसमा छ, त्यसको गुणस्तर कस्तो हो भन्ने कुरा जुन लेबलिङ गर्ने भन्छ सामान्य भाषामा, त्यो त ट्रेडरले गर्ने होइन नि, विक्रेताले गर्ने होइन नि, त्यो त उत्पादकले नै आफ्नो लेबल लगाउने हो नि। किन लगाउँदैनन् उद्योगीहरूले आफै?
यो पहिलेदेखिको प्र्याक्टिसै यही छ सरलाई। के छ भन्नुहुन्छ भने रिटेल प्राइस लेख्ने चलन डन्डी सिमेन्टमा 5% कम्पनीले गरेका होलान्, बाँकी 95% कम्पनीले गरेका छैनन्। यो कुरामा हामी आम सचेत भएर हामीले हरेक वर्ग डिलरका कन्ज्युमर प्राइस लिस्ट भनेर हामीले दिइरहेका छौँ होइन। तर यसलाई के छ भने मेरो भनाइ चाहिँ जस्तो डन्डीमा ट्याग हुन्छ या सिमेन्टको बोरा हुन्छ भने त्यसैमा एमआरपी लेख्ने सिस्टम चाहिँ मतलब गभर्मेन्टले इम्पोज गर्नु पर्यो। हामीले चाहिँ मतलब पसलमा टाँस्नलाई हामीले दिएको हुन्छ होइन,
हो, मैले यहाँनिर जोड्न खोजेको तपाईँलाई, सरकारले बाध्य बनाएपछि मात्रै किन गर्ने, स्वतःस्फूर्त हामीले किन नगर्ने, तपाईँ उद्योगीहरूले त्यो काम किन नगर्ने, मेरो क्वेसन त्यहाँनिर हो।
त्यो सचेतनाको कुरा हो होइन, त्यो गरेको छ। तर के छ भने नियम कानुन भन्ने कुरो कसैले तपाईँलाई चाहिँ बिचमा टोकिराख्यो भने त्यो तपाईँलाई मेन्टेन हुन्छ। टोकेन के हुन्छ भने आज चलिरहेको छ भनेपछि चाहिँ एउटा युज टु हुन्छ नि मान्छे, त्यो कल्चरमा ढल्केका छन् उद्योगीहरू।
स्टिलको गुणस्तरको बारेमा हामीले शङ्का गर्नुपर्ने छ कि छैन? बजारमा जति पनि स्टिलहरू बिक्री वितरण भइरहेका छन् तिनीहरूको गुणस्तर निर्धक्क भएर उपभोक्ताले लिन सक्ने ठाउँ छ कि छैन?
स्टिलको गुणस्तरमा एकदम निर्धक्क भएर लिने ठाउँ छैन। किन भन्नुहुन्छ भने हामी यो डन्डी र सिमेन्ट भनेको विशेष गरी के छ भने यो नेपाल गुणस्तर र नापतोल विभागले मोनिटरिङ गर्छ यसको क्वालिटीको विषयमा, र यो नेपाल गुणस्तर प्रमाण चिन्ह प्रयोग नगरिकन बेच्न पाइँदैन, यो म्यान्डेटोरी हो। मतलब पहिले निकाल्छु अनि पछि एनएस लिन्छु भन्न पाइँदैन। तर के छ भने एनएस छाप लागिसकेपछि हामीले कसैलाई पनि तलमाथि छ भनेर भन्न पाइँदैन, किन त्यो बाँकी कुरा त उसको पार्टको कुरा हो। जहाँ हामी रासो तिर्छौँ, जहाँ उसलाई चाहिँ एनएस लिनलाई सर्टिफिकेट लिनलाई दस्तुर बुझाउँछौँ भने बाँकी सरकारी पार्ट हुन्छ। अब एउटा हुन्छ उपभोक्ता मञ्च, मतलब सरकारी एउटा पार्ट भयो, एउटा उपभोक्ता मञ्च भने कुनै समस्या आयो, आउन त सक्छ, आयो भने त्यो पब्लिक अवेरनेस कहाँबाट ल्याउने, कुन फोरममा जाने भन्ने कुरो त्यो पनि त्यत्तिकै सक्रिय हुनुपर्ने स्थिति। किनभने हाम्रा नीति नियम त सबै छन्, तर त्यसको पालना, त्यसको स्टाफिङको कुरा, त्यसको अनुगमनको कुराहरूमा धेरै कमी कमजोरी छ।
एउटा कुरो छ, जस्तो हामीले किन्ने चामल, एक बोरा चामल तौलिएर किन्न पाउँदैनौँ। जो पसले हुन्छ उसले चामल तौलने मेसिन राखेको छैन।
छैन,
इभन ग्यास सिलिन्डर भनेदेखि रडमा त झन् त्यो छँदै छैन, त्यसको तौल कति हो सम्म थाहा पाइँदैन। अनि त्यसको गुणस्तर, एउटा रड कति गुणस्तरीय छ भनेर टेस्ट गर्न त कहाँ जाने, त्यसको ल्याब कहाँ छ, त्यो त छैन नि त।
सही क्वेसन हो। छैन। ट्रस्ट गर्ने आधार के छ भने त्यो कम्पनीको स्ट्रेन्थ र त्यसको विश्वासभन्दा विकल्प हामीसँग छैन अहिले। यो त्यसैले हामी ब्रान्ड हेर्छौँ या त्यो कम्पनीको प्रोफाइल हेर्छौँ। तपाईँले भनेको कुरो एकदम जायज हो, तर एउटा कुरो के छ भने नियम कानुन त छ, तपाईँले एकपल्ट गल्ती गर्नुभयो, नियम कानुन हुँदा हुँदै गल्ती भयो भने त्यहाँ कसैलाई सजाय गरे या त्यसलाई दण्डनीय बनाएन, त्यो कुरो मान्छे भोलि गएर त्यो रिपिट हुँदैन या सचेत हुन्छ। त मेन कुरो के छ भने आज तपाईँ मतलब कुनै इन्डियाको ट्रेनमा चढ्नुहुन्छ, बिना टिकट त चढ्न पाउनुहुन्न, तर चढिदिनु भयो भने त्योभन्दा ठुलो सजाय त केही हुँदैन नि त, होइन? त के छ भने जति नियम बनाए पनि त्यसको मतलब विपक्षी उता जन्मिरहेको हुन्छ। त्यो स्थितिमा के छ भने अनुगमन सबभन्दा ठुलो कुरो हो र आम उपभोक्ताले डन्डी सबै एउटै हो भनेर हेर्ने नजरियाले पनि हेर्नु हुँदैन। सिमेन्ट सबै, तपाईँ सिमेन्टमा एउटा बोरामा 100-100 रुपियाँ फरक किन छ त? डन्डीमा एउटा डन्डी र अर्को डन्डीमा 5-5 रुपियाँ किलो फरक किन छ? तर 5 रुपियाँ किलो फरक कम हुने खतमै हो, 100 रुपियाँ किलो कम हुने खतमै हो भनेर पनि त हेर्नु भएन। हुनसक्छ उसले तपाईँलाई सही प्राइसिङमा पनि दिइरहेको हुनसक्छ। त्यस कारण के छ भने यो हामी आम जो सचेत नागरिक छौँ हामीले एकपल्ट त्यसलाई चाहिँ बुझेर त्यसलाई के छ भनेर बुझ्नु बाहेक विकल्प हामीसँग छैन।
त हो, त्यो बुझ्ने इन्फर्मेसन लिने, प्रपर इन्फर्मेसन लिने ठाउँ समेत छैन कि कहाँबाट लिने त पत्रले?
ठाउँ छ, जस्तो तपाईँ अब बाहिरी हिसाबले जानुहुन्छ भने नेपाल गुणस्तर र नापतोल विभागका क्षेत्रीय कार्यालयहरू छन्, अथवा वाणिज्य हिसाबले वाणिज्य विभागका कार्यालयहरू छन् या सिडिओ कार्यालयहरू छन्। अलिकति हामीले प्रयास त गर्नै पर्छ, किनभने अब हामी हेर्नुहोस् भर्खर गरिब मुलुकबाट भर्खर विकासशील मुलुकमा डेभलप भएको छौँ, हामीले कुरा धेरै डेभलप कन्ट्रीको गर्न सकिँदैन होइन। इन्फ्रास्ट्रक्चरहरू बन्दैछन्। सबभन्दा कुरो भने कन्फिडेन्स आफूले बिल्डअप गर्नु पऱ्यो र पोर्टफोलियो र प्रोफाइल हामीले त्यो कम्पनीको हेरेर नै काम गर्नु पऱ्यो।
अब अलिकति प्रिमियर स्टिलकै बारेमा कुरा गरौँ।
हजुर,
यो स्टिल, यो उद्योग कस्तो उद्योग हो? यसको उत्पादनको गुणस्तर, मूल्य कस्तो छ अहिले?
प्रिमियर स्टिल हाम्रो शारदा ग्रुप र राठी ग्रुपको संयुक्त पार्टिसिपेसनमा फर्म भएको उद्योग हो र शारदा ग्रुप भनेको नेपालको लाहानबाट उत्पत्ति भएको यो पुरानो समूह बिजनेस हाउस हो र सो बिजनेस हाउसको धेरै अरू कम्पनीहरू पनि छन्, जस्तो Premier Wires, Pioneer Motor Cups, Hyundai Heavy Equipments, Premier Organics, Premier Oxygen, विभिन्न उद्योग र ट्रेडिङ कम्पनीहरू छन्। र त्यही सन्दर्भमा राठी समूहको पनि विभिन्न उद्योगहरू विराटनगरमा, बेसिकली विराटनगरमा छन् र दुइटै घरानीहरू नेपालको रेपुटेड घरानीहरू हुन्, इमर्जिङ पनि हुन् र रेपुटेड पनि हुन्। त्यो हिसाबले दुईवटा कम्पनी फाइनेन्सियली पनि साउन्ड छन् ग्रुपहरू र उनीहरू एउटा क्वालिटीको मामलामा उनीहरू रेस्पोन्सिबल पनि छन्। भोलि बिजनेस भनेको भोलिको लागि गर्ने हो, आजको लागि होइन भन्ने कुरो उनीहरूले बुझेर नै यो इन्डस्ट्री फर्म गरेका हुन्। र यो पूर्वको 1 नम्बर प्रदेशमा अवस्थित, दुबीमा अवस्थित कम्पनी हो र यो बहुत लेटेस्ट टेक्नोलोजीमा दैनिक 800 टन मेट्रिक टन उत्पादन क्षमता रहेको उद्योग हो र यसका जति पनि मतलब ब्याङ्कहरू, एसोसिएट ब्याङ्कहरूले यसमा लगानी गरेका छन्। त्यो हिसाबले पनि हेर्न सकिन्छ कि ती ब्याङ्कहरू मतलब नेपालका रिनोन ब्याङ्कहरू छन् जसले यो ग्रुपप्रति विश्वास गरेको छ। र अहिलेको स्थितिमा हामीले लगभग एप्रोक्स 1.5 वर्ष हुन लाग्यो, पूर्वको मेची कोशी सगरमाथा जनकपुरको पार्टमा हाम्रो 60% मार्केट कभरेज भइसकेको छ र बाँकी रेस्ट एरियामा पनि हामीले र प्रोजेक्टहरूमा पनि हामीले आफ्नो उपस्थिति राम्रै हिसाबले देखाइरहेका छौँ। यो बिचमा आएका अरू कम्पनीको तुलनामा म के दावाका साथ भन्छु भने जति हामीले आफ्नो कभरेज र आफ्नो गुडविल बढाएका छौँ त्यो उनीहरूभन्दा हामी धेरै अगाडि छौँ।
उद्योगमा भएको लगानी कति हो, त्यसमा पनि इक्विटी कति हो, ब्याङ्क लोन कति हो?
यो तपाईँलाई लगभग एप्रोक्स फिक्स क्यापिटल नै तपाईँलाई लगभग 400 करोडको हुन्छ एउटा यतिको इन्डस्ट्री राख्नलाई। इक्विटी अब ब्याङ्कको नेगोसिएसन अनुसार 30-35% हो होइन प्रोमोटर लोन्सहरू। त त्यो हिसाबले जाँदाखेरि के हुन्छ भने अब वर्किङ क्यापिटल मेजर यसमा जान्छ। हेर्नुहोस्, वर्किङ क्यापिटल यतिको क्यापेसिटी भएको इन्डस्ट्रीमा वर्किङ क्यापिटल भनेको 400-500 करोडले पनि पुग्दैन बजार अनुसार होइन। अहिले हामी वर्किङ क्यापिटल 200 करोडको हाराहारीमा चलाइरहेका छौँ। पाइपलाइनमा सामान आउने हुन्छ, बजारमा छोड्नुपर्छ, रोटेसन भइरहेको हुन्छ। त्यो हिसाबले हामीले अहिले चलाइरहेको छौँ। एप्रोक्सिमेटली यो फुल फ्लेजमा चल्यो भने 1000 करोडको टर्नओभर भएको इन्डस्ट्री हुन जान्छ।
तपाईँले भन्नुभयो नि यो फिक्स क्यापिटल भन्दा नि वर्किङ क्यापिटल एकदमै बढी लाग्छ भन्ने सन्दर्भ पनि निकाल्नुभयो र खास गरी निर्माण सामग्रीहरूको बजारीकरणको क्रममा उद्योगहरूले ठुलो भोल्युममा उधारो सामान चाहिँ बजारमा पठाउनु पर्ने, उधारो नदिए विक्रेताले नउठाउने र उद्योगी उद्योगी बीच अस्वस्थ प्रतिस्पर्धाले गर्दा पनि बजार चाहिँ एकदमै बिग्रँदै गएको छ।
हो,
उद्योगहरू चाहिँ एकदमै फाइनेन्सियली अनम्यानेज तरिकाले चलिरहेका छन् भने विक्रेताहरू बजारमा हाबी भएका छन् भन्ने कुरा पनि सुनेको छु।
एकदम सही क्वेसन हो। यो पछिल्लो दिनमा सिमेन्ट र डन्डी लाइनमा जति उद्योगहरू बढे तपाईँलाई त्यो हिसाबले यसको डिस्ट्रिब्युसन च्यानल, बिक्री च्यानल त व्यापारी नै भयो। अब व्यापारी कहाँ गएर व्यापारीले त त्यो तपाईँलाई क्यास लगानी गर्नु त सधैँ सम्भव पनि भएन। त त्यो एउटा विश्वास र एउटा उसको गुडविलको आधारमा त्यो डिस्ट्रिब्युसन च्यानलमा कम्पनीले उसलाई उधारो दिइदिन्छ। र आज तपाईँलाई त्यो उधारो हेर्दाखेरि तपाईँ डन्डी सिमेन्टको मात्रै क्यालकुलेसन गर्दा पनि 50 अर्बको हाराहारीमा बजारमा उधारो कम्पनीहरूले डिलर थ्रु दिएका छन्। एउटा ब्याङ्कमा तपाईँ आज 10 लाख रुपियाँ माग्न जानु पर्यो भने 10वटा औँला छाप लाउनु पर्ने स्थिति छ, या तपाईँको कति त्यहाँ धितो राख्नुपर्छ भने, कति विश्वास देखाउनुपर्छ भने आज कम्पनीहरूले एउटा फर्मको पोर्टफोलियो हेरेर उसको डिलरको हेरेर मतलब 50 अर्ब रुपियाँ चाहिँ बजारमा फालेका छन्। भनेपछि अब त्यसको त्यो पनि त ब्याङ्ककै पैसा हो, भोलि त्यो पैसा डुब्यो भने त त्यो उद्योग पनि डुब्छ, ब्याङ्कलाई पनि अप्ठ्यारो पर्छ। भनेपछि यसको जुन सुरक्षा र यसको संरक्षण गर्ने दायित्व कसको हो? आखिर उसले पनि रिस्क लिएको छ, उसले पनि रिस्क लिएको छ। डिलर मात्रै बेइमान मैले भनेको होइन, कम्पनीले विश्वास गरेर उसलाई दियो, उसले पनि बिक्री गरेर त्यहाँबाट उठाउनु पर्यो। भनेपछि यहाँको कल्चरै के छ भने उधारो बिजनेसको कल्चर छ। यो कल्चरमा एउटा नियामक निकाय भनौँ, राष्ट्र ब्याङ्क भनौँ या अर्थ मन्त्रालय भनौँ, कोही पनि गभर्मेन्ट निकायले एउटा यसमा चाहिँ केही मतलब प्यारेन्ट्सको रोल खेलिदिएको खण्डमा उद्योगहरू राम्ररी निदाउन पाउँछन्।
समाजको विकासको क्रममा, बजारको विकासको क्रममा जति विकसित हुँदै गयो त्यति क्रेडिटको भोल्युम घट्दै जान्छ, क्यास ट्रान्ज्याक्सन बढ्दै जान्छ। तर नेपालको कन्टेक्स्टमा किन यो क्रेडिट झन् ठुल्ठुलो भोल्युम हुँदै गयो?
यो किन भन्नुहुन्छ भने यही हो, मैले भने ब्याङ्क जुन ब्याङ्कको नीति नियम र लगानीको सेक्टरहरू छ, यसमा हिजोको दिनमा तपाईँले अटो लाइनमा इन्भेस्टमेन्ट ज्यादा भयो भनेर सिलिङ गरिदियो, जग्गामा बढी ऊ भयो भनेर सिलिङ गरिदियो, यही नियामक निकायकै प्रब्लम छ। यहाँ के छ भने ब्याङ्क त खुल्यो तर राष्ट्र ब्याङ्कको गाइडलाइनमा चलेको छ कि छैन? आखिर गएर कुनै पनि आर्थिक कारोबारको ऊ त मतलब राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्ने हो नि त। त भनेपछि के भने राष्ट्र ब्याङ्कले त्यो मोनिटर गर्नमा कुरामा कुनै सिस्टम डेभलप गरेन भने त विकल्प के त? त्यो उधारोबाटै चलाउनु पर्यो। र त्यो उधारो चलेपछि के भयो भने त्यो त सजिलो इजी मनी भयो तपाईँलाई। फेरि यो डन्डीको कारोबार भनेको त भोल्युममा हुन्छ, तपाईँलाई करोडौँ करोडौँको भोल्युम हुन्छ। यति ठुलो कारोबार भनेको तपाईँलाई रोटेसन हाई हुन्छ यसको, भनेपछि अरू सेक्टरमा हुँदैन। तपाईँ 1 करोड रुपियाँ ब्याङ्कमा लानुभयो भने 10वटा फाइल बनाउनु होला, कति प्रपोजल दिनु होला, यो सजिलै छ। 2-5 गाडी डन्डी पठाउनुहोस्, 1 करोड रुपियाँको भोल्युम भइहाल्छ।
यो डिस्ट्रिब्युसन च्यानलको कुरा गर्दा कति लेयरमा उद्योगबाट निस्किएको सामान कति लेयरमा कारोबार भएर उपभोक्तासम्म पुग्छ अथवा व्यापारीहरूको तह कतिवटा छ?
यो सही क्वेसन हो, किनभने यसलाई जति डाइरेक्ट या सर्टेन गर्न सक्यो त्यति मतलब उपभोक्तालाई यसको कस्ट कम पर्ने हो। तर हाम्रो नेपालमा के छ भने हामी उद्योगी भयौँ, तपाईँलाई यो डिस्ट्रिब्युटर होलसेलरका जान्छ, होलसेलरले रिटेलरका दिन्छ, रिटेलरले कन्ज्युमरका दिन्छ। भनेपछि हाम्रो 4 तहको अल्टिमेटली कन्ज्युमरका पुग्दा चौथो तहमा कन्ज्युमरले त्यो प्रडक्ट पाउँछ। यहाँ अहिले मतलब जमाना डिजिटल जमाना भयो, अनलाइन जमाना भइसक्यो। हेर्नुहोस् आज यत्रो मतलब वर्ल्डमा चाहिँ दराज अनलाइन या कुनै पनि भनौँ होइन, मतलब अनलाइन बिजनेसमा तपाईँलाई चाहिँ ती तपाईँले हातोहात त्यसको स्पेसिफिक हेरेर त्यसको सिस्टममा पेमेन्ट गरेर तपाईँले प्रोडक्ट घरमा पाउनुहुन्छ। भनेपछि के भने बिचको जुन कमिसनको खेल त त्यहाँ रहेन नि त। र व्यवसाय पनि के हो, आइदर तपाईँ ब्याङ्क लोनमा जानुहोस् या तपाईँ क्यास तिर्नुहोस्, होइन, कुनै रिस्क पनि भएन। र प्रोडक्टको तपाईँलाई ग्यारेन्टी पनि भयो, कहाँबाट लिएको उसले भ्याट बिल पनि दिन्छ या सबै कुरो दिन्छ, स्पेसिफिकेसन दिन्छ, आफ्टर सेल सर्भिस दिन्छ भने त्यो कुरालाई पनि हामीले अब मध्यनजर राखेर यस्ता पोलिसीहरू फर्म गर्नु पर्यो कि सकेसम्म पेमेन्टको रिस्क पनि कम हुने र अल्टिमेट कन्ज्युमरले पाउँदाखेरि त्यो बिचको डिस्ट्रिब्युसन च्यानलले खाने नाफा पनि त्यो डिस्काउन्टमा घटाएर उसले पाउने स्थिति सिर्जना
जसरी हामीले देखेका छौँ नि एकदमै ड्रास्टिक चेन्ज आएको, जस्तो हामीले देख्छौँ प्लेनको टिकट चाहिँ अधिकांशले अनलाइनबाटै लिन्छन्, होटलहरू बुकिङ अनलाइनबाटै गरिरहेका हुन्छन्, अथवा चाहिँ ग्याजेटहरू, मोबाइलहरू अथवा ल्यापटपहरू, कम्प्युटरहरू अनलाइनबाटै अर्डर गरेर मान्छेले किन्ने अभ्यास हाम्रो समाजमा विकसित भइरहेको छ, अभ्यास भइरहेको छ।
अनलाइनबाट गर्छ।
अब निर्माण सामग्रीहरू स्टिल किन्न पर्यो, रड किन्न पर्यो अथवा सिमेन्ट किन्न पर्यो अथवा पेन्ट किन्न पर्यो भनेदेखि अनलाइनबाट सपिङ गर्न सकिन्छ?
नेपालमा यो कल्चर कन्स्ट्रक्सन सेक्टरमा सुरु भएको छैन, तर इन्डियामा यो सुरु भइसक्यो। इन्डियामा तपाईँलाई मैले हेरेँ यो अनलाइन बिजनेस सुरु भइसकेको छ र मान्छेसँग समय अभाव छ, अनलाइनको बिजनेसमा मान्छेलाई विश्वास बढिसकेको छ र तपाईँको होम डेलिभरी हुन्छ होइन, तपाईँको डेस्टिनेसनमा पुग्छ भने तपाईँ त्यो किन रिस्क लिनुहुन्छ? र पेमेन्ट, ब्याङ्क पेमेन्ट बकाइदा तपाईँलाई ट्रान्सफर पेमेन्टबाट हुन्छ, पेमेन्ट पनि कुनै क्यासको काम भएन भनेपछि यो एउटा अवश्यम्भावी छ र यो जरुरी छ। तपाईँलाई 2, 4, 5 वर्षमा कसैले कसैले यो तपाईँलाई चाहिँ अनलाइन बिजनेसमा यो कन्स्ट्रक्सन आइटमहरू पनि आउनुपर्छ। हामी पनि त्यसमा सोच बढाइरहेका छौँ।
ठुला परियोजना र उद्योगहरू बीच कारोबारमा एजेन्टहरूको भूमिका छ कि छैन नेपाली बजारमा, परियोजना र उद्योगको बिचमा?
ठुला अहिलेको स्थितिमा के छ भने डाइरेक्ट ठुला परियोजनाहरू कम्पनीसँग एसोसिएट भइरहेका छन्, बिचमा एजेन्टको त्यति ठुलो भूमिका अहिलेको परिस्थितिमा छैन। बिचको सप्लायरहरूको त्यहाँ रोल एकदम न्यून छ।
Thank you sir.